एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही। आत्मा चामरले प्रभु कन तहाँ हाँक्थिन समीपमा गए। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुश भया। संसारे मथिया बडो हुन गया, दर्शन मिले थियो जसै। यो भाग्योदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा होस्, त्यो काम सिद्ध गराउला हजुरको, आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या त्यो पनि ब्रह्माको बिनतीले हजुरमा आइरह्या छु भने।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
भूको भारमा दुष्ट मारीहरूलाई जान्छु अयोध्या महा, भन्या यति वचन गरिकन हजुर पाल्नु भएथ्यो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो। स्वामितले अब राज्यमा भुलिदिया, भार हर्नु काम रह्यो। नारदका वचन सुनि खुसी भई उत्तर प्रभुले पनि, जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भने। स्वामितका वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिणा गरे आकाश गतिले गया। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भने उसै मन यस लहरमा गयो। यस्तो मन हुन गौर डाकी गुरु थिए, यस्तो हुकुम भो पनि भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भने।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
मन्त्री डाकी हुकुम भयो सगरया, जो जो कहन्छन् गुरु सो सोची झटपट तयार गर बर, सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ साथै गुरु कारया। चाहिन्छन् जति चिज ती खोज्न गुरुले खोलेर सब चिज कया।
मन्त्रीलाई अराए राघवजीका साथमा वशिष्ठै गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ, तिम्रो म क्या हुँ गुरु। यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लो बरु। तिम्रो दर्शन पाउला भनिया पुरोहित भयाकै म हुँ, गुह्यै कुल्छ भनेर डर हुन गयो। धेरै कुरा क्या कहूँ, खोल्न्या छैन म गुह्य चुप्प रहौँला। सब जान्दछु तापनि जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो। पृथ्वीमा शुक्ला हवस् हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊँ म जान्छु काम छ बहुतै, सब काम विचार्छु म गए। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थ्या पनि। रामले लक्ष्मण थिए भन्या म तिमीलाई काम गर्न दिउँला भने। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त खतम गर्या दिन भनी क्या गर्दछिन् कैकेयी, यसमा विघ्न कदापि पर्न नदिउन्। लक्ष्मी र दुर्गा भई कौशल्या पनि यो विचार गरी त गर्थिन् पूजा देवीको। देवताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बाणी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी। दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गए। देवताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयी खुब भुलाउन भने फेर कैकेयीमा पसिन्। बाणीका बसमा पर्याकी छ दिति जहाँ थिइन् कैकेयी। काम बित्ला भनी चटपटाई तही झट त्यो मन्थरा गई गए। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी। दुई वर छन् तिमी मागिल्यौ भनी ठुलो सूचन गरियो पनि। बाणीले ती भुलाइयाकी छ दिलौ भन्दी भइन् कैकेयी। रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गरी। दुई वरले जब काम सिद्ध गरौँला दिउँला सय गाउँ भनिन्। बिदा दी घर मन्थरा कन फिराए रिस गर्न लाग्दी भइन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण कन फ्याँकी खोपरिसले खाली जमिनमा परिन्। सज्जन बेसुमती पनि कुमतिका सँगले त बिग्री गयो। भन्छन् जो दुनियाँ ऊ लक्षण यहाँ ठिकै कैमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थ्या जसै। देख्या नन्द्र तहाँ कता गई भनी चाकर निसोध्या तसै। क्रोधागार विषय भया कि त बुझ्यौ कारण छ कुन कतियो। बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवस् ज्ञान हो। केटीकाई वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयी कन ज्ञान यो रित गर्यो बात खोल भन्दा भया। जो भन्छु म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्ष सरी गिर्या पृथ्वीमा यसमा बहुत जित गरिन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रामलाई वनवास भरत कन रजाई देऊ भनी जित गरी। दुई वरले यही देऊ दिदौ न त भन्या बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाए म त। भन्या यति कुरा सुनि फेरि गिर्या राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र महाविचार हुन गयो सोध्या पर्यो क्या भनी। विस्तार पाई सुमन्त्र राम लिन गया आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि माई कैकेयी। राजा खुसी रहुन् म जान्छु वनमा के काम छ घरमा रही।
श्री राम जय राम जय जय राम,
गाह्रो कति नमानी जान्छु वनमा, राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी, झुट्टादेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। राजा यति भन्या र फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्र माइथे गया। कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा रहेकी थिइन्। रामजीलाई नदेखि कति नछुटाए ताना प्रभुमा दे।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुमित्राले भन्दा पछि पलक माइका खुली गयो, प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमाली कन जब भनिन् खाउ कछु भने, सुने रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
वचन सुन्दा मूर्छा परिकन उठ्या कि छँदी तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले ता तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महा जाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि भयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
नजर दे रामज्यूमा अरूसित उठ्याको रिस बढाई गर्या बेन्ती राम थे अब भरत थे गर्दछु लडाई। हजुरको राजहर्न्या जति जति त छन् मार्छु सबलाई, पितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जाओस् गादी सकल रिपुको नाश म गरौँला, यसै कामले माईका सकल मनको शोक हरुला। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तही ठुलो लिकन दया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जाने नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
भ्यागुतो खा भनी खोज्छ डाँस मुख विषे साँपले धर्याको पनि, तस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले काल सर्पको मुख परे, क्या होला बन जाउँला यी सबलाई आनन्द राखुन् हरे। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले बाटका पाटी महा, बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति तहाँ। प्रातःकाल भो जसै ता उठिकन ती सबै दस दिशा लागि जान्छन्, बन्धुको सँग यस्तै बुझिकन गुणीले दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी, भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भनी। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्, भुल्नैका बसले अनेक फजितीले संसारी भई डुल्दछन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
निमित्त यो रिस गर्यौ, चिन्छौ कि कस्तो छ यो। हाडमासु र रगत नसायती कुरा जम्मा भई बन्छ यो। विष्ठा हुन्छ कि भस्म हुन्छ पछि त बाँच्दैन यो ताकसै। यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको वैतरणी भन्नु पनि। तृष्णा हो भनियो बुझेर तिमीले कहिले नबिर्स्या पनि। सन्तोषलाई बुझी कामधेनु सरीको सन्तोष मनले रहु। रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु। यस्तै हो सुन कर्मका बस हुँदा बस्दैन एक ठाम रही। कस्तै कोही हवस् अवश्य करले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा लेऊ भाइ। आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यो बिन्ती गरी पाउमा जब पर्या बिदा दी मन बुझाई। आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाई। आशीर्वाद वचन समेत मिलिगयो तहाँ बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँडलो भन्या र रघुनाथ सीता भयामा गया। सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभुकनै देख्दा त शङ्कित भइन्। क्या कारण हुन गो भनिकन सीता हात जोरी सामने भइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको टहलै गरिकन रहु। वर्षै त चौधैमा पिताको वचनै लिसिर उपर जान्छु म वनमा प्रिय। 14 वर्ष बिताई जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रीये।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरो सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्या र खुसी भई साथै सीताजी लिया। ब्राह्मण खुसी सदा रहून् भनी तहाँ दौलत बहुतै दिया।
कौशल्याजी जहाँ थिइन् तही गए, लक्ष्मणजीले बिन्ती लाए। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथ माली रघुनाथ राजा भयामा गया। बिदा हुन पिताजी थे जब सीता, लक्ष्मणले रामज्यू गया। यस्तो देखि असह्य भोर दुनियाँ, सब शोक गर्दा भया। सीताराम कन दुःख यो हुन गयो, कोही केही दुष्टै भई। सीता आज कसोरी दुःख सहनिन्, घोर जंगलैमा गए।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यो अन्याय भयो यहाँ त नबसौँ, जाउँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ, बुझेन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भने। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ। साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिलेऊ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साँचा हुन् यी कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया। हे मातर वन जानलाई अब त आयौँ जना तिन चली। बिदा जान मिलोस् म जान्छु वनमा, रिस राग रति भर नले।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
आज्ञा जान मिलोस् पिताजी की पनि, जान्छु सदा खुस म छु। दुख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भई वस्त्र पुराना दिन लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्र म लाउँ आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख विषे हेरिन् कटाक्षे गरे। श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया। त्यो देखिकन राजपत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ। यस कामले जति छन् यहाँ सबको प्राण खैची अहिले लियौ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या क्या जसै, बिदा भई रघुनाथ चढ्या रथ विषे सम्पूर्ण रोया तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तै थिइन् तिनका दुवै तीरभरि। आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरे। फिर्नन्ता रघुनाथ सँगै फिरियला जानन् चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको। प्रातःकाल भयो उठेर झटपट मनसुख गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतले दुनियाँ फिराई सहरै श्रीराम बनैमा गया। गङ्गाका तीरमा पुगेर अबता रथाम भन्दा भया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुन्दर वृक्ष थियो ठुलो तिर विषे एक सिमसपाको तहाँ। दोस्रो बास रघुनाथको तही भयो त्यही वृक्षका तलमा। फल फुल्लिकन भेट्नलाई गुहजी आया बडा हर्षले। निर्मल देह भयो कसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि होस् ख्वामित गर्या बिन्तियो। सेवक हुँ करुणा निधान मकन होस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आज ता। वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म त। कुनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि भन्यायो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छौ पनि मेरै छ भन्दा भया। बरको दुध घसी जटा मुकुट झैँ पारेर बाँधा भया।
श्री राम जय राम जय जय राम,
जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया। लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम फगत कुशासन विषय देख्या सुत्याको तहाँ। साह्रै ग्लानि भयो बहुत गुहजीको शोक बढ्न गो मन महा। भन्छन् लक्ष्मणलाई भाइ फजिती हुक्कै केहीले दिन। राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लीन। लक्ष्मण बात सुनि भन्दछन् गुहजीका दिलभित्र ठन्डा गरी। लाग्या सुन्न पनि तहाँ गुहजीले तन मन वचन सब धरे। दाताको छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको। दिन्छन् भन्नु कुबुद्धि हो नभनयो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान, जनले नगर्नु कहीँ कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जाही तही।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन्ता पनि। कहिले मोह विषय नपर्नु जनले माया छ संसार भनी। यस्तै बात सुनि रात बित्यो गुहजीका रामका नजिकमा रही। गङ्गा तर्न हुकुम भयो प्रभुजीको ताहाँ उज्यालो भए। फिर्तामा म पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरे। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पार्तरी। आज्ञाले घरमा फेर्या गुह पनि भक्ति मनैमा धरे। गङ्गा पार्तरी मृगमारी पकुवा तारेर खाया तहाँ। तेस्रो बास रघुनाथको तही भयो एक वृक्षका तलमा। चौथो बास रघुनाथको हुन गयो आश्रम भरद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति तहाँ सुरजानी काम काजको।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
पाँचौं दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी। रामज्यूलाई यमुनाजी तारिति कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ।
वाल्मीकि कन भन्दछन् रघुपति, केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहले, होला सुबिस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भए रामले गर्याका कुरा, सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि, जसका त एक नामको। यस्ता हौ रघुनाथ हजुर कन यहाँ, क्या काम असल ठामको। सज्जनका हृदय छ घर हजुरको, अच्छा बहुत फेर कहाँ। विस्तार एक सुनि बक्सनु पनि होस्, बिन्ती म गर्छु यहाँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
व्याधा हुँ अघिको म सप्तऋषिका, निर्मल कृपाले गरी। वाल्मीकि भनी नाम चल्यो जब जप्या, राम नाम उल्टा गरी। उल्टै नाम किता छ यस्ती महिमा, विस्तार धेर क्या कहूँ। गङ्गाका र चित्रकूट गिरिका बीचका जग्गामा रहु। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुश भई जगन्नाथ गया। गङ्गाका रति चित्रकूट गिरिका बीच पारी बस्ता भया। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया, ताहाँ जल्दी गएर जो छ समाचार बिल्कुल सुनाइदिया। बर्को दुध घसी जटा मुकुट झैँ बाँध्या दुवै भाइले, फिर लौ जा भनियो हुकुम तही दिया रामले सीता माईले। गङ्गा पार रघुनाथ गया नजरले, हेर्दा कठिन भो तहाँ। छोड्या देख्न जसै रुँदै रथले दौडेर आया यहाँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सेवा बिन्ती गरेस भनी हुकुम भो लक्ष्मण सीता रामको। हाम्रो शोक रति भर कदापि नगरुन्, हुँदैन सो कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै। कौशल्या दशरथजीलाई रिसले बागबाण बजारिन् तसै। बाक्सरले अतिताप भयो र दशरथ भन्छन् मलाई कति। भन्छौ मर्न बखत यसै हुन गयो, छाड्यो शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले, खूब पुत्र शोकले गरी। जस्तै हामी मर्यौं उसै गरी मर्या, ठुलो विपत्ति परी। यति एक अघि सराप जो दी गया थ्या मरी, तिनका त्यही सरापको फल मिल्यो ठिक आज उस्तै परी। सब विस्तार सरापको कहिसकी आराम सीता गरी, प्राण त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस घरी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
प्रातःकाल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया। तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाई लिया। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि, दूतैका सँग लागि भाइ कनली आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको, सोध्या पिता छन् कहाँ। सब वृत्तान्त गरी भरत कन त सब विस्तार सुनाइन् तहाँ। सुन्या शोक मनमा पर्यो भरतका, साह्रै रिसाया पनि। पापी हौ तिमी कुम्भी पाक नरकमा भोग गर्न जाउली भने। कैकेयी कन गाली दिकन तहाँ दुखी बहुतै भया। कौशल्याजी जहाँ थिइन् तै रुँदै धाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस्, मत छैन मेरो रति। पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बिन्ती यो गरी दुःखमा परि विलाप गर्थ्या भरतजी तहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी। शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भनी। नाना तत्व कही तहाँ भरतको सब शोक गुरुले हर्या। सब आज्ञा गुरुको ली भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्य गरे। त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक गरे। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको यिनको छ यो मन भनी। मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी।
श्री राम जय राम जय जय राम, श्री
बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई। 14 वर्ष तलक बसुन वन विषे मानो मुनीश्वर भए। सीताराम यही बातले बन गया यहाँ हजुरले पनि। गादी चढ्नु होस् हुकुम दिनुहोस् यो राज्य मेरो भने। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रह्या थ्या तहाँ। उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी। दाजुको टहलै गरी सँग रह्या लक्ष्मण रह्या छन् जसी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
गया जहाँ सीता पति म पनि जान्छु अब तहाँ। भगत एकै केही यहीँ बसिरहुन् छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटा धारे वनमा। म भोलि जान्छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा। म गादी सुम्पन्छु किन म गरौँला राज्य कर्मा। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया। भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सबै माता भ्राता गुरु सहित सब फौज पनि ले भगत सीतारामका चरण तलमा चित्त पनि दे। भरत गङ्गा पहुँच्या गुहजीकन शङ्का हुन गयो। ठुलो लस्कर देख्या नबुझिकन तार्नै डर भयो। लडौँला नाउ खैँची भरत कपटी हुन् यदि भन्या भने मन भई लस्कर अरूकन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गए बुझ्दछु भने तहाँ भेटी राखी नजरतिर हेर्या कछु पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री
जसै देख्या आँसु गहभरि धरी सो पनि गरी। कहाँ मिल्छन् सीता पति मकन भन्दा घरि घरि। जसै शिर पाउमा गरी ती गुहले ढोक पनि दिया। भरतले अङ्कैमाल गरौँ भनी उठाई कनलिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ सुत्याको स्थल कुन हो, मकन कहु जान्छु अब तहाँ। गया विस्तार पाए रघुपति सुत्याका शयनमा। भरतले खेद मान्या कुश शयन देखेर मनमा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
अहो मेरा खातिर बन बन सीताजी पतिसँगै कुशासनमा सुत्छिन्, न त यसरी सुत्थिन् अघि कतै। अहो धिक्कार मेरी जन्म जननी कैकेयी भइन्, यिनैले गर्दैमा पतिसँग सीताजी बन गए। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ, छ केही मालुम त मकन कहु जान्छु अब तहाँ। बताया जहाँ छन् भनी ती गुहले रामकन पनि, गुहैका संसारले खुसी पनि भया भेट्दछु भनी।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सब विस्तार बताई ताही गुहले गंगा जितारी दिया। ताहाँदेखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। बिल्कुल सैन्य जति थिया भरतका मेजमानीले छक पर्या। भोलि बेर सबेर लस्करली बिदा ऋषि थे भया। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै। खोज्या ताही भरतजीले अघि गए डेरा प्रभुको तसै।
तही नजिक गया, पाउका छाप देख्या। श्री रामका पाउका छाप चिनिकन खुसीले माथले तही टेक्या। भन्छन् धन्य रह्या छु सहजन मिलन्या, पाउका छाप देख्या। ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
यस्तो बोल्दै प्रभुका चरण धुली विषे भक्तिले लटपटिँदै, कहिले पुग्छु कहाँ छन् भनिकन मनले दस दिशा दृष्टि दिँदै। जाँदा ताही भरतले प्रभुजी कन जसै नेत्रले देख्न पाया। हामीलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। देख्या पाउ पर्याको गहभरि बहदा अश्रुधारा धर्याको, सब राज्य तृण बरोबर गरिकन बहुतै आफूमा मन गर्याको। यस्तो देखि कृपाले भरत कन तहाँ काखमा राखी लिया। यस्तो मन हो भरतको बुझी रघुपतिले खूब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता कहाँ छन् किन आज देख्दिन यहाँ, क्या गर्दछन् छन् कता भन्दै खोजी गर्या पिता कन तहाँ। श्री रामजीले जसै सब विस्तार वशिष्ठले भनिदिँदा शोक गर्न लाग्या तसै।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
गंगा स्नान गरी तिलाञ्जली दिया, फेर पिण्ड दानै पनि। फलफुलले रघुनाथले तही दिया, पाउन पिताले भने। त्यस दिनमा उपवास गर्या जब बित्यो, रात फेरि गंगा गया। गंगा स्नान गरी फेर फिरेर मढीमा आएर बस्ता भया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
तहाँ सीतारामका चरण तलमा शिर पनि धरे, अयोध्या लै जान्छु भनिकन ठुलो मन शुभ गरे। भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा हजुरले आयाको मकन अति ताप हुन्छ मनमा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय
ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरेनन्, सम्पूर्ण लोकको पनि ताप हरेनन्। तपोती छोरा सित राज्य छाडे, जानु असल हो त छँदैछ झाडे।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बेला त यो हो यिन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सधाई जाओस्, मेरी माता सित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखा भरी आँसु बहुत धर्दै। रोया भरतले जब पाउ मागे, बोल्या प्रभुले पनि खुसी मन भए।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गए मुनि भेष धर्नु, याही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
ती बात भरतले जब सुन्न पाया, फेरि चरणमा परिबिन्ती लाया। ए नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त सारै बसमा पर्याका। उनले भन्या थ्या पनि राज्य छाडे, जानु असल हो यिन आज झाडे। ख्वामित बहुत बिन्ती छ फर्की जाउँ, फर्कन्न भन्या त जवाफ नपाऊँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिले मनमा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परिबिन्ती लाया। फिर्नु होस् ख्वा मित बिन्ती गर्छु, यस दण्डकारण्य विषयमा जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाए। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परिबिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा। नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरो केही नभने। भने आसन बाँधे जब मरणमा निश्चय धर्या, खुसी भई श्री रामले पनि अति दयालु मन गर्या।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
दिया सूचन रामले गुरु कन बुझाओ तिमी भने, गुरुले कान्तै लगिकन भरतजीकन पनि बुझाया बात खोले कन सुन इजो हुन् रघुपते। जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भने, स्तुति गर्दा खुस भए सुन महरुला बार पनि भने। भन्याको हुनाले उही वचन पालन गरौँ भने, प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
प्रभुकै इच्छा हो नतर कसरी कै कै पनि बनै जाउन् भन्थिन्, प्रभु कनरति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारी कन पछि त जान्छन् प्रभु कहाँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी। यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुहे पनि। सब विस्तार गरिदिया र गुरुका बाणी सुनि खुस भया। फर्क्यानन्द रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्व सुन्या म फिर्छु अब त जान्छु अयोध्या महा। पूजा गर्न दिनु होस् हजुरका एक जोर खराओ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या। आफ्ना साथी खराउदी प्रभुजीले सब ताप भरतको हर्या। फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न त 14 वर्ष समाप्ति पारे नफिर्या मर्न्या छु साँच्चै म त। यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ। कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हे नाथ दुर्बुद्धि आए अति फजिती दिया राज्यको घात गराए। मायाले मोह पार्दा मन पनि भुलि गए मेरी बुद्धि हराए। क्यारू नाथ रुन्छु विपत्ति परिगयो आज यो चेत पाया। कठपुतली झैँ नचाउँछिन् त्रिभुवनपति सब धन्य छन् तिम्री माया। मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैँचिदेऊ। दुर्बुद्धि हो पछि ता शरण परी भनी खुब कृपा राखिलेऊ। कैकेयी यही पाठले स्तुति गरी हरिका पाउमा शिर धारिन्। हे नाथ आई शरणमा परी भनी करुणा राख यो बिन्ती पारिन्। आशी सीतापतिले पनि अभय दिया जो भनाया भन्यौ सो। दोष तिम्रो छैन यसमा बुझ तिमी मनले मेरी इच्छा त हो यो। मनमा सन्तोष पाऊ मकन दिन दिनै सम्झँदै दिन बिताऊ। छुट्नन् सब कर्म तिम्रा रति भर मनमा शोक नराखेर जाऊ।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थे भइन्। श्रीरामका चरणारविन्द मनले बस्दै अयोध्या गइन्। सब लस्करहरूले भरत पनि बिदा भई फेर अयोध्या गया। सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरया। नन्दी ग्राममा सर्याका भूमि शयन गरी रोज फलाहार गर्याका। एक गट्ठा सब जटाको गरिकन तिखराओ गादीमाथि धर्याका। गर्थ्या सब राज्यको काम त पनि सब कुरा गादीमा बिन्ती गर्दै। यस्तै रीतले बिताया दिन भरतजीले राममा चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि त्यही बिदा भई जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रमै गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भने नाम बताया। श्री रामका वाणी सुन्दा मन अति खुसी भए अत्रिले हर्ष पाया।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
पूजा सीतपतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया। वृद्धा छिन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया। भित्रै छन् आज दर्शन दिन मढुली विषे भित्र सीताजी जाउन्। सीताजीलाई पाई अब त ती बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया लौ सीते भित्र जाऊ। अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ।
नाथको हुकुम यो सुनिकन खुसी भए, भित्र सीताजी जाए। भेटिन् वृद्धा बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल र सारी दिकन बुढीले अङ्गरा फेर चढाइन्। यसले शोभा निरन्तर दृढ पनि रहला, यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिती अनसुयाले बहुत हर्ष पाइन्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सीता र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुब सीता चिज बनाए। भोजन गराए रघुनाथ थकी जानी माया, तहाँ सपत्नी भई रामकी कीर्ति गाया। तहाँ सपत्नी भई रामकी कीर्ति गाया।